नमस्कार, जय मसीह। आज डिसेम्बर 21, पुस 6, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको नहेम्याको पुस्तक 10 र 11 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। मानिसहरूको सम्झौता। सही छाप लाउनेहरूमध्ये यिनै थिए: हकल्याका छोरा राजपाल नहेम्या, सिदकिया, सरायाह, अजर्याह, यर्मिया, पशहूर, अमर्याह, मल्कियाह, हत्तूस, शबन्याह, मल्लूक, हारीम, मरेमोत, ओबदिया, दानिएल, गिन्नतोन, बारूक, मशुल्लाम, अबिया, मियामिन, माजियाह, बिल्गै र समायाह। यिनीहरू चाहिँ पुजारी थिए। लेबीहरू: अजैयाका छोरा येशूअ, हेनादादका छोरा बिन्नुई, कादमिएल र तिनीहरूका दाजुभाइहरू शबन्याह, होदियाह, कलिता, पल्याह, हानान, मिएका, रहोब, सहब्याह, जक्कुर, सरेबियाह, शबन्याह, होदियाह, बानी र बनिनु। मानिसहरूका अगुवाहरू: परोस, पहत मोआब, एलाम, जत्तु, बानी, बुन्नी, अजगाद, बेबै, अदोनियाह, बिग्बै, आदिन, आतेर, हिजकिया, अजुर, होदियाह, हासुम, बेजै, हारिप, अनातोत, नेबै, मग्पिआस, मशुल्लाम, हेजिर, मसेजेबेल, सादोक, यद्दुअ, पलत्याह, हानान, अनायाह, होशिया, हनन्या, हस्शूब, हल्लोहेश, पिल्हा, शोबक, रेहूम, हसनब्बा, मासेयाह, अहिया, हानान, आनान, मल्लूक, हारीम र बनाह। बाँकी मानिसहरू पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र परमेश्वरका व्यवस्थाको खातिर आआफूलाई छिमेकका मानिसहरूबाट अलग गरेकाहरू सबै आआफ्ना पत्नीहरू र छोराछोरीहरू साथ जो बुझ्न सक्दछन्, तिनीहरू सबैले आफ्ना भारदार दाजुभाइहरूसित मिलेर परमेश्वरका दास मोशाद्वारा दिइएको परमेश्वरको व्यवस्था मान्न र परमप्रभु हाम्रा परमेश्वरका सबै आज्ञा, नियम र धर्मविधिहरू पालन गर्न आफूमाथि शराबको बन्धन राखी शपथ खाए। हामी आफ्ना छोरीहरू वरिपरिका मानिसहरूसित विवाह गरिदिने छैनौँ अथवा हाम्रा छोराहरूका निम्ति उनीहरूका छोरीहरू ल्याउने छैनौँ। यदि सबाथमा यी मानिसहरूले व्यापारका माल वा अन्न बेच्न ल्याए भने हामी सबाथ अथवा अरू कुनै पवित्र दिनमा उनीहरूबाट किन्ने छैनौँ। प्रत्येक सातौं वर्ष हामी खेतबारीमा उब्जनीको काम गर्ने छैनौँ र सबै ऋणहरू माफी गरिदिनेछौँ। हाम्रा परमेश्वरको भवनका सेवाको निम्ति अर्थात् टेबलमा राखिने रोटीको निम्ति, नियमित अन्नबलि र होमबलिका निम्ति तथा सबात, औँसीको चाड र अरू ठहर्याएका चाडहरूका भेटीका निम्ति पवित्र दानहरू तथा इजरायलका प्रायश्चितको लागि पाप बलि र परमप्रभुका भवनको लागि गरिने अरू सबै कामका निम्ति हामी वर्षैपिच्छे सेकेलको एक तिहाई दिन आफ्नो दायित्व स्वीकार गर्छौँ। हामी पुजारीहरू, लेबीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षैपिच्छे ठहर्याएको समयमा पालैपालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका छौँ। परमप्रभु परमेश्वरको भवनमा वर्षैपिच्छे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूका पहिले जन्मेका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्नबलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमद्य र नयाँ तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन अनि लेबीहरू कहाँ हाम्रो जमिनको दशौं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ, किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको दशौं अंश उठाउने चाहिँ लेबीहरू नै हुन्। दशौं अंश उठाउँदा हारूनको वंशका एकजना पुजारी लेबीहरूका साथमा हुनेछन् अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। इजरायलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमद्य र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ। 11 अध्याय। यरूशलेममा निवास स्थान। प्रजाका अगुवाहरू यरूशलेममा बसोबास गरे र बाँकी मानिसहरूले चाहिँ 10 जना मध्ये एकजना पवित्र सहर यरूशलेममा बस्नलाई चिट्ठा हाले र बाँकी 9 जनालाई चाहिँ आफ्नै सहरमा बस्नुपर्ने थियो। मानिसहरूले यरूशलेममा बस्न राजी हुनेहरूलाई आशीर्वाद दिए। यरूशलेममा बस्ने प्रदेशका अगुवाहरू यिनै थिए। कोही इजरायलीहरू, पुजारीहरू, लेबीहरू, मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानहरू चाहिँ यहूदाका सहरहरूमा भएका आफ्नै निजी जग्गा जमिनमा बसे। यहूदा र बिन्यामिनका कुलका अरू मानिसहरू चाहिँ यरूशलेममा बसे। यहूदाका सन्तानहरू: फोरेसको परिवारका अतायाह, जो उज्जियाका छोरा, जो जकरियाका छोरा, जो अर्मयाका छोरा, जो शपत्याका छोरा, जो महलालेलका छोरा थिए। सेलहको परिवारका मासेयाह, जो बारुकका छोरा, जो कोल होजेका छोरा, जो हजयाहका छोरा, जो अदायाका छोरा, जो योयारीबका छोरा, जो जकरियाका छोरा थिए। फोरेसको परिवारका यरूशलेममा बस्ने जम्मा सबै 468 जना वीर वीर मानिसहरू थिए। बिन्यामिनका सन्तानहरू: सल्लु, जो मशुल्लामका छोरा, जो योएदका छोरा, जो पदायाहका छोरा, जो कोलायाहका छोरा, जो मासेयाहका छोरा, जो इथिएलका छोरा, जो एसयाहका छोरा थिए र तिनका पछि लाग्नेहरू गब्बै र सल्लै थिए। सबै जम्मा 928 जना थिए। जिक्रीका छोरा योएल चाहिँ तिनीहरूका प्रमुख अधिकृत थिए र हसेसुअका छोरा यहूदा चाहिँ दोस्रो जिल्लाको हेरविचार गर्ने अधिकृत थिए। पुजारीहरू: यदायाह योयारीबका छोरा, याकिन, सरायाह जो हिल्कियाका छोरा, जो मशुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो परमेश्वरका भवनको देखरेख गर्ने अहितूबका छोरा थिए र मन्दिरको निम्ति काम गर्ने तिनीहरूका सहयोगीहरू सबै जम्मा 822 मानिसहरू थिए। अदायाह जो यहोरामका छोरा, जो पेलायाहका छोरा, जो अम्सीका छोरा, जो जकरियाका छोरा, जो पशहुरका छोरा, जो मल्कियाहका छोरा थिए र तिनका सहयोगीहरू जो परिवारका मुखियाहरू थिए सबै जम्मा 242 जना थिए। अमासै जो अजरेलका छोरा, जो अजहयाका छोरा, जो मल्सिलेमोतका छोरा, जो इम्मेरका छोरा थिए र तिनका सहयोगीहरू जो योग्य मानिसहरू थिए सबै जम्मा 128 जना थिए। तिनीहरूका प्रमुख अधिकृत चाहिँ हगदोलिमका छोरा जब्दिएल थिए। लेबीहरू: समायाह जो हस्सुबका छोरा, जो अज्रिकामका छोरा, जो हसब्याहका छोरा, जो बुन्नीका छोरा थिए। लेबीहरूका दुईजना मुखियाहरू सब्बतै र योजाबाद थिए। तिनीहरूका परमप्रभुका भवनको बाहिरका कामका जिम्मावाल थिए। मत्तन्याह जो मिएकाका छोरा, जो जब्दीका छोरा, जो आसापका छोरा थिए। तिनी स्तुति प्रशंसा र प्रार्थनाको सेवाका निर्देशन थिए। तिनका सहयोगीहरूमध्ये दोस्रो स्थान लिने बक्बुयाहका थिए। अब्दा जो सम्मुअका छोरा, जो गालालका छोरा, जो यदूतूनका छोरा थिए। पवित्र सहरमा लेबीहरूको संख्या जम्मा 284 थियो। द्वारपालहरू अक्कुब, तल्मोन र तिनीहरूका सहयोगीहरू सबै जम्मा 172 जना थिए। तिनीहरू मूल ढोकामा पहरा बस्थे। बाँकी इजरायलीहरू चाहिँ पुजारीहरू र लेबीहरूका साथ हरेक आ आफ्नै पुर्खाका अधिकारको जग्गामा यहूदाका सबै सहरहरूमा थिए। ओफेल डाँडामा मन्दिरका सेवकहरू बसे। सिहा र गिप्पा तिनीहरूका जिम्मावाल थिए। यरूशलेममा भएका लेबीहरूका प्रमुख अधिकृत चाहिँ उज्जी थिए, जो बानीका छोरा, जो हसब्याहका छोरा, जो मत्तयाहका छोरा, जो मिएकाका छोरा थिए। उज्जी चाहिँ आसापका सन्तान थिए। ती आसापका सन्तानहरू परमेश्वरको भवनका सेवाको निम्ति गाउने जिम्मा लिएकाहरू थिए। ती गवैयाहरू राजाका हुकुम मुनि थिए, जसले तिनीहरूको दैनिक कार्यको निर्देशन गर्दथ्यो। मानिसहरूका कारोबारको सम्बन्धमा राजाका सेवक पतहिया थिए, जो यहूदाका छोरा जेरहका परिवारका मसेजेबेलका छोरा थिए। खेतबारी भएका गाउँहरूमा यहूदाका कोही मानिसहरू किर्यत अर्बा र त्यसका बस्तीहरू, दिबोन र त्यसका बस्तीहरू, एकबसेल र त्यसका गाउँहरू, येशुअ, मोलादा, बेतपातेल, हसर सुआल, बर्सेबा र त्यसका बस्तीहरू, सिक्लग, मनोका र त्यसका बस्तीहरू, एन रिम्मोन, सोरा, एर्मुत, जाहोर, अदुल्लाम र त्यसका बस्तीहरू, लाकिस र त्यसका खेतहरू र आजेका र त्यसका बस्तीहरूमा बस्थे। यसरी तिनीहरूले बर्सेबादेखि हिन्नोमको बेसीसम्मको देश ओगटे। बिन्यामिनका गेबाबाटका सन्तानहरू चाहिँ मिकमास, अय्या, बेथेल र त्यसका बस्तीहरू, अनातोत, नोब र हननिया, हासोर, रामा, गित्तमै, हादिद, सबोइम, नप्लत, लोद, ओनो र कारिगरहरूको बेसीमा बसे। यहुदामा भएका लेबीहरूका कुनै कुनै भाग चाहिँ बिन्यामिनमा बसोबास गरे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।